म्याथ्यूको सुसमाचार ऱ्यान्डल्फ डनद्वारा। अनि उहाँ सारा गालीलभरि जानुभयो, तिनीहरूको सभाघरहरूमा शिक्षा दिनुभयो र राज्यको सुसमाचार घोषणा गर्नुभयो। 4:23, मर्कुस 1:14-15। धन्य आत्मामा गरिबहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हो शोक गर्नेहरू, किनकि उनीहरूलाई सान्त्वना दिइनेछ। धन्य नम्रहरू, किनकि तिनीहरूले पृथ्वीको हकदार हुनेछन्। धन्य हुन् धार्मिकताको लागि भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयालुहरू, किनकि तिनीहरूले दया पाउनेछन्। धन्य हृदयका शुद्धहरू, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य हुन् धार्मिकताको खातिर सताइएकाहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य हौ तिमी जब अरूले तिमीलाई गाली गर्ने र तिमीलाई सताउने र मेरो कारणले तिम्रो विरुद्धमा झुटो बोल्ने सबै प्रकारका दुष्ट कुराहरू। रमाऊ र खुसी हुनुहोस्, किनकि स्वर्गमा तपाईँको इनाम ठूलो छ, किनकि तिनीहरूले तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई सताए। मत्ती 5:3-12। साँघुरो ढोकाबाट भित्र पस, किनभने ढोका फराकिलो छ र विनाशमा पुर्याउने बाटो सजिलो छ र यसबाट भित्र पस्नेहरू धेरै छन्। किनभने ढोका साँघुरो छ र जीवनमा पुर्याउने बाटो कठिन छ र भेट्टाउनेहरू यो थोरै छ। मत्ती 7:13-14। मलाई प्रभु प्रभु भन्ने सबैले स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पूरा गर्नेहरू। मत्ती 7:21। यो गर्नको लागि बाबाको इच्छा जान्नुपर्छ। येशू नै वचन हुनुहुन्छ र यो पृथ्वीमा हुँदा घोषणा गर्नुभयो, त्यसैले पिताको वचन सिक्नको लागि येशूको शिक्षा खोज्नुपर्छ। त्यसैले हरेक जसले मलाई मानिसहरूको सामु स्वीकार गर्छ, म पनि स्वर्गमा हुनुहुने मेरा पिताको सामु स्वीकार गर्नेछु। 33 तर जसले इन्कार गर्छ, येशूलाई परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गर्न इन्कार गर्छ वा मलाई मानिसहरूको सामु, म पनि स्वर्गमा हुनुहुने मेरो पिताको अगाडि इन्कार गर्नेछु। मत्ती 10:32-33। असल बिउ छर्ने मानिसको पुत्र हो। खेत संसार हो र असल बिउ राज्यका सन्तानहरू हुन्। सामाहरू दुष्टका छोराहरू हुन् र तिनीहरूलाई छर्ने शत्रु शैतान हो। फसल काट्ने उमेरको नजिक छ र रेपाहरू हुन्। उहाँको राज्यबाट पापका सबै कारणहरू र सबै कानून तोड्नेहरूलाई बटुल्नुहोस् र त्यस ठाउँमा रुने र दाँत किट्नेहरू हुनेछन्। जसको कान छ उसले सुनोस्। मत्ती 13:37-43। उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, अनि तिमीहरू आफ्नो परम्पराको खातिर किन परमेश्वरको आज्ञा भङ्ग गर्छौ? मत्ती 15:3-4। येशूले उसलाई जवाफ दिनुभयो, तिमी धन्य छौ सिमोन बारयोना, किनकि मासु र रगतले तपाईलाई यो प्रकट गर्नुभएको छैन, तर स्वर्गमा हुनुहुने मेरो पिताले। 18 अनि म तिमीलाई भन्छु, तिमी पत्रुस हौ र म यो चट्टानमा हुनेछु। मेरो चर्च बनाउनुहोस् र नरकका ढोकाहरू नरक होइन, तर ग्रीकले दिवंगत आत्माहरूको ठाउँ राज्य हाइड गर्दछ। बाइबल सफ्टको नयाँ एक्सजस्टिभ स्ट्रङ्स नम्बर्स र कन्कर्डन्स यसको विरुद्धमा विजयी हुनेछैन। मत्ती 16:17-18। पिटर ग्रीक शब्द पेट्रोसबाट, जसको अर्थ नाम हो, ईश्वरीय प्रेरणाबाट घोषणा गरियो कि येशू परमेश्वर हुनुहुन्छ। परमेश्वरको राज्य र घरको जग। यो चट्टान ग्रीक शब्द पेट्राबाट, जसको अर्थ चट्टानको द्रव्य हो, एक आधार चट्टान हो। थयरको ग्रीक लेक्सिकनबाट। यदि कोही मेरो पछि आउने हो भने उसले आफैलाई इन्कार गरोस्, आफैलाई पहिले नराख्नुहोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो जीवन बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो जीवन गुमाउँछ त्यसले त्यो पाउनेछ। मानिसले सारा संसार कमाएर आफ्नो जीवन गुमाए भने के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो जीवनको बदलामा के दिने? किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यसपछि उसले प्रत्येक व्यक्तिलाई उसले गरेको कामको बदला दिनेछ। साँचो म तिमीहरूलाई भन्दछु, यहाँ उभिएका कोही कोही छन् जसले मानिसको पुत्रलाई आफ्नो राज्यमा आउँदै गरेको नदेखेसम्म मृत्युको स्वाद पाउने छैनन्। मत्ती 16:24-28। उनको येशूको राज्य दाउदको राज्य होइन। ती सुन्नेहरू मरेकाले येशूको राज्य अहिले अवस्थित छ। गुरुज्यू, अनन्त जीवन पाउन मैले कुन असल काम गर्नुपर्छ? अनि उहाँले उहाँलाई भन्नुभयो, असल के हो भनी मलाई किन सोध्नुहुन्छ? त्यहाँ एकमात्र छ जो राम्रो छ।
यदि तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने आज्ञाहरू पालन गर। उहाँले उसलाई भन्नुभयो, कुनको? अनि येशूले भन्नुभयो, तैले हत्या नगर्नु, तैले व्यभिचार नगर्नु, तैले चोरी नगर्नु, तैले झुटो गवाही नदिनु, इज्जत तिम्रा बुबा र आमा र तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। जवान मानिसले उसलाई भन्यो, यी सबै मैले राखेको छु, मसँग अझै के को कमी छ? येशूले उसलाई भन्नुभयो, यदि तिमी सिद्ध हुन चाहन्छौ भने जानुहोस्, आफ्नो सम्पत्ति बेच्नुहोस् र गरिबहरूलाई दिनुहोस् र तिम्रो स्वर्गमा खजाना हुनेछ, र आऊ मेरो पछि लाग। यो सुनेर त्यो जवान मानिस दुखी हुँदै गयो, किनकि उसँग धेरै सम्पत्ति थियो। मत्ती 19:16-22। यो जवान मानिसले विश्वास गर्यो कि उसले अनन्त जीवन कमाउन सक्छ। यसले मैले के गर्नुपर्छ भने अनन्त जीवन पाउनको लागि मैले के राम्रो काम गर्नुपर्छ? उसले असन्तुष्ट छोड्यो किनकि ऊ स्पष्ट रूपमा आफ्नो सम्पत्तिमा निर्भर थियो। तिमीलाई के लाग्छ? एकजना मानिसका दुई छोरा थिए। उसले पहिलोलाई गएर भन्यो, छोरा, जा र आज दाखबारीमा काम गर। अनि उहाँले जवाफ दिनुभयो, म जान्छु। तर पछि उसले आफ्नो विचार परिवर्तन गर्यो र उसले अर्को छोरालाई भन्यो, म जान्छु, तर गएन। दुईले आफ्नो बुबाको इच्छा पूरा गरे। तिनीहरूले भने, पहिलो। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूका अघि परमेश्वरको राज्यमा पस्नेछन्। र वेश्याहरूले उहाँलाई विश्वास गरे र तपाईले यो देखेर पनि पछि आफ्नो विचार परिवर्तन गर्नु भएन। मत्ती 21:28-32। कुरा भनेको आज्ञाकारिता होइन। प्रदर्शनपछि पश्चाताप आज्ञाकारिता हो। स्वर्गको राज्यलाई एक राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको लागि विवाह भोज दिए र विवाह भोजमा बोलाइएकाहरूलाई बोलाउन आफ्ना सेवकहरू पठाए, तर तिनीहरू आएनन्। उहाँले फेरि अरू सेवकहरूलाई यसो भन्दै पठाउनुभयो, बोलाइएकाहरूलाई भन, हेर, मैले मेरो बेलुकीको खाना तयार पारेको छु, मेरा गोरुहरू र मेरा मोटा बाछाहरू मारिएका छन् र विवाहको भोजमा सबै तयार छन्। तर तिनीहरूले कुनै वास्ता गरेनन् र एकजना आफ्नो खेतमा, अर्को आफ्नो व्यापारमा गए। बाँकीले आफ्ना सेवकहरूलाई पक्रे, उनीहरूलाई लाजमर्दो व्यवहार गरे र उनीहरूलाई मारेर राजा क्रोधित भए र उनले आफ्ना सेनाहरू पठाए र ती हत्याराहरूलाई नष्ट गरे। तिनीहरूको सहरले आफ्ना नोकरहरूलाई भन्यो, विवाह भोज तयार छ, तर निम्तो दिनेहरू योग्य थिएनन्। त्यसैले मुख्य सडकहरूमा जानुहोस् र जतिलाई भेट्नुहुन्छ विवाहको भोजमा बोलाउनुहोस्। अनि ती सेवकहरू सडकहरूमा गए र तिनीहरूले नराम्रो र असल दुवैलाई भेला गरे। तर जब राजा पाहुनाहरूलाई हेर्न आए, उनले त्यहाँ एकजना मानिसलाई देखे विवाहको लुगा। अनि उसले उसलाई भन्यो, मित्र, तिमी विवाहको लुगा बिना यहाँ कसरी आइपुग्यौ? अनि उनी निशब्द भए। तब राजाले सेवकहरूलाई भने, उसको हात खुट्टा बाँधेर बाहिरको अन्धकारमा फालिदेऊ। त्यस ठाउँमा रुने र दाँत किट्ने काम हुनेछ, किनभने धेरै बोलाइएका छन् तर थोरै चुनिएका छन्। मत्ती 22:2-14। नोट: राजा परमेश्वर हुनुहुन्छ, पुत्र ख्रीष्ट हुनुहुन्छ र इसाईहरू ख्रीष्टका दुलही हुन्। येशूले सुसमाचार घोषणा गर्नुभयो र मरेका मानिसहरूलाई जीवित पार्नु लगायत चमत्कारहरू गर्नुभयो। प्रमाण उहाँ मानव शरीरमा देवता हुनुहुन्थ्यो। धेरै यहुदीहरू, विशेष गरी नेताहरूले उहाँ र उहाँको सन्देशलाई अस्वीकार गरे। परमेश्वरको थुमा येशूले आफ्नो पार्थिव शरीर परमेश्वरलाई एकमात्र पापबलिको रूपमा अर्पण गर्नुभयो, जसले सबै मानिसहरूलाई क्षमा र मुक्तिको ढोका खोलिदियो। मत्तीको सुसमाचारको सारांश। मत्ती, मार्क, लुका र यूहन्नाको सुसमाचारहरूमा रेकर्ड गरिएझैँ गालिलमा येशूले परमेश्वरको राज्यको सुसमाचार घोषणा गर्नुभएकोमा यो पाठ केन्द्रित छ। उहाँले सभाघरहरूमा सिकाउनुभयो र आशा र मुक्तिको सन्देश दिनुभयो। परमेश्वरका आज्ञाहरू पालन गर्नेहरूलाई पर्खने आशिष र पालन नगर्नेहरूका लागि परिणामहरूबारे पनि येशूले सिकाउनुभयो। उसले अरूको अगाडि उहाँलाई स्वीकार गर्ने र उहाँलाई पछ्याउने महत्त्वको बारेमा कुरा गरे, चाहे यसका लागि सांसारिक सम्पत्ति त्याग्नु आवश्यक छ। येशूले परमेश्वरको इच्छालाई पछ्याउने आवश्यकतालाई जोड दिनुभयो र यसको विपरीत हुने मानवीय परम्पराहरू पालन नगर्न चेतावनी दिनुभयो। उनले घोषणा गरे कि पत्रुसले आफ्नो ईश्वरत्वको स्वीकारोक्ति उसको चर्चको जग थियो र उहाँले आफ्नो दोस्रो आगमन सबैलाई तिनीहरूको काम अनुसार न्याय गर्न भविष्यवाणी गर्नुभयो। इन्टरनेसनल बाइबल ज्ञान संस्थान एक गैर मान्यता प्राप्त गैर नाफा संस्था हो, जसको उद्देश्य सबैलाई बाइबल पाठहरू प्रदान गर्ने उद्देश्यले परमेश्वर र उहाँको इच्छाको बारेमा जान्न खोज्छ। यसको युट्युब बाइबल पाठ सुन्नुभएकोमा धन्यवाद।
यसको युट्युब पाठहरूको अतिरिक्त यसले संस्थानहरूको लागि 5वटा पाठ्यक्रमहरूको बाइबल अध्ययन पाठ्यक्रमको लागि वेबसाइटहरू राख्छ। विद्यार्थीहरूले प्रत्येक पाठ्यक्रम पूरा गरेपछि आफ्नो प्रशिक्षकबाट एफके प्रमाणपत्र र सबै पाठ्यक्रमहरू पूरा गरेपछि डिप्लोमा प्राप्त गर्न सक्छन्। पाठहरू अनलाइन अध्ययनको लागि कक्षाकोठामा, जुमद्वारा, इमेलद्वारा र व्यक्ति, समूह र चर्चहरूद्वारा प्रयोगको लागि प्रिन्ट गर्नका लागि उपलब्ध छन्। यदि तपाईलाई हाम्रो पाठ मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।